नमस्कार सम्पूर्णमा, म आज हजुरहरू सामु आफ्नो पर्सनल स्टोरी लिएर आएकी छु, जुन चाहिँ मेरो लाइफको सबैभन्दा महत्त्वपूर्ण र लर्निङ फेज पनि रहेको छ। अब सुरु गरौँ है त। तिम्रो भिजा रिजेक्ट भयो। त्यो मेसेज पढेको केही सेकेन्डसम्म मैले केही प्रतिक्रिया नै दिन सकिनँ। मोबाइल मेरो हातमै थियो, स्क्रिन अगाडि थियो, तर मेरो दिमाग भने कतै अर्कै ठाउँमा थियो। मलाई लागिरहेको थियो, होइन, यो हुन सक्दैन। मैले फेरि नोटिफिकेसन खोलेँ, फेरि पढेँ, फेरि शब्दहरू उही थिए, भिजा रिफ्युज्ड। त्यो दिन मैले पहिलो पटक महसुस गरेँ, कहिलेकाहीँ एउटा शब्दले पनि मानिसको अगाडि बनिरहेको पुरा भविष्य नै भत्काइदिन सक्छ। किनभने मेरो लागि त्यो केवल एउटा भिजा थिएन, त्यो अस्ट्रेलिया जाने सपना थियो, मेरो परिवारको आशा थियो, महिनौको तयारी थियो, धेरै पैसा लागेको थियो र मैले मनभित्र बनाइसकेको एउटा नयाँ जीवन थियो। तर त्यो दिन सबै रोकियो। तर त्यति बेला मलाई एउटा कुरा पनि थाहा थिएन, त्यही रिजेक्सन मेरो जीवनको सबैभन्दा ठुलो टर्निङ पोइन्ट बन्नेछ। अस्ट्रेलिया मेरो लागि किन यति ठुलो सपना थियो त आखिर? म नेपालमा हुर्केको साधारण परिवारकी छोरी थिएँ। हाम्रो घरमा पैसा कहिले अत्यधिक थिएन, तर एउटा कुरा थियो, ठुलो सपना देख्न कसैले रोक्दैनथ्यो। म पढाइमा ठिकठाक थिएँ, आफ्नो खुट्टामा उभिन मन थियो, अरूलाई आफ्नो लागि खर्च मागिरहन नपरोस् भन्ने चाहना थियो। अनि 12 पास हुनासाथ मैले अस्ट्रेलिया जाने कुरा सोच्न थालेँ। वरिपरिका धेरै मानिसहरू अस्ट्रेलिया गइरहेका थिए, कसैले पढाइका लागि, कसैले कामका लागि, कसैले आफ्नो करियर बनाउन। सोसल मिडिया खोल्दा पनि अस्ट्रेलियाका फोटोहरू देखिन्थे, सिडनी, मेलबर्न, ब्रिस्बेन। अनि मलाई लाग्थ्यो सायद मेरो लाइफ पनि त्यहीँबाट नै चेन्ज हुन्छ। त्यति बेला अस्ट्रेलिया मेरो लागि देशभन्दा बढी थियो, त्यो एउटा नयाँ सुरुवात थियो। अनि सुरु भयो अस्ट्रेलिया जाने तयारी। सुरुमा मलाई लागेको थियो ल्याङ्ग्वेज टेस्ट दिउँला, युनिभर्सिटी अप्लाई गरौँला, भिजा लागिहाल्छ। तर वास्तविक प्रोसेस सुरु गरेपछि थाहा भयो, यो सोचे जस्तो सजिलो रहेनछ। आइएल्सको तयारी गरेँ, रिडिङ, लिसनिङ, स्पिकिङ, राइटिङ। एक स्कोर कम भयो भने फेरि तयारी, फेरि एक्जाम, फेरि फी, त्यसपछि फेरि कोर्स खोज्ने झन्झट, युनिभर्सिटी खोज्ने, कुन सहरमा जाने, कति tuition fee, accommodation, living expenses, future career, एकपछि अर्को प्रश्न। कन्सल्टेन्सीमा जाँदा एउटा लिस्ट हातमा आउँथ्यो, यो डकुमेन्ट चाहिन्छ, त्यो डकुमेन्ट चाहिन्छ, passport, academic certificates, bank documents, income source, sponsor details, tax documents, property documents. अनि एउटा डकुमेन्ट मिलेन भने फेरि अर्को चक्कर। कतिचोटि त वडा कार्यालयबाट कन्सल्टेन्सी घर धाउँदा धाउँदा हैरान। कहिलेकाहीँ म घर फर्किएर यति थाक्थेँ कि मनमा आउँथ्यो, मैले यो सुरु नै किन गरेँ? तर अर्को दिन फेरि उठ्थेँ। किनभने दिमागमा एउटा पिक्चर थियो, अस्ट्रेलिया पुगेपछि सबै कुरा वर्थ it हुनेछ, परिवारको पैसा। यो पाठ मैले कहिले बिर्सिन सक्दिनँ। अस्ट्रेलिया जाने तयारी मेरो मात्र ड्रिम थिएन, मेरो परिवारले पनि त्यसमा पैसा र आशा दुवै लगाउनु भएको थियो। घरमा पैसा सजिलै आउने कुरा थिएन, तर बुबा आमाले आफ्नो लाइफको सेभिङ्स सबै मलाई सुम्पिनुभयो, लोन लिनुभयो। अनि मलाई हरेक पटक एउटै कुरा लाग्थ्यो, यो मौका खेर जान दिनु हुँदैन। कहिलेकाहीँ घरमा कसैले मजाकमै सोध्नुहुन्थ्यो, तेरो भिजा कहिले आउँछ? म हाँसेर भन्थेँ, अब आउँछ। तर भित्रबाट म पनि त्यही उत्तर खोजिरहेकी हुन्थेँ। एप्लिकेसन सबमिट भएको दिन अन्तत सबै डकुमेन्ट तयार भयो, एप्लिकेसन सबमिट भयो। त्यो दिन मलाई साँच्चीकै लागेको थियो मेरो सबै दुःखको दिनहरू सकियो, अब मेरो अस्ट्रेलिया जाने यात्रा सुरु भयो।
मैले आफ्नो मनमा फ्युचर प्लान बनाउन थालेँ। पहिलो सेमेस्टर, नयाँ साथीहरू, पार्ट टाइम जब, आफ्नो खर्च आफै म्यानेज गर्ने, घरमा पैसा पठाउने, आफ्नो करियर बनाउने। अनि एक दिन नेपाल फर्केर परिवारलाई भन्ने, हेर्नुहोस्, मैले त गरेँ। सायद सबैभन्दा ठुलो सपना यही थियो, आफ्नो परिवारलाई आफूले केही गर्न सकेको देखाउनु। वेटिङ पिरियड सुरु भयो। एप्लिकेसन सबमिट गरेपछि सुरु भयो साँच्ची नै अर्को टर्चर, वेटिङ। हरेक दिन email check, notification check, account check. कहिलेकाहीँ राति सुत्नु अघि पनि एकचोटि हेर्छु, बिहान उठ्ने बित्तिकै कुनै अपडेट आयो कि। साथीहरूले सोध्थे, भिजा आयो? म भन्थेँ, अझै आएको छैन। अनि मनले सोच्थेँ, आज आउला। दिन बिते, हप्ता बिते, तर कुनै जवाफ आएन। अनि त्यो दिन आयो, मलाई अझै याद छ। त्यो दिन म घरमै थिएँ, मोबाइल हातमा थियो। सामान्य रूपमा एप्लिकेसन स्टेटस हेर्न खोलेँ। मलाई कुनै ठुलो सकको एक्सपेक्टेसन थिएन, किनभने मेरो मनमा एउटै विश्वास थियो, भिजा लाग्छ। तर स्क्रिनमा आएको शब्द मैले सोचेकै थिइनँ, रिफ्युज्ड। म केही सेकेन्डसम्म मोबाइल हेरेर बसेँ, सायद मैले गलत पढेँ कि। फेरि खोलेँ, फेरि पढेँ, रिफ्युज्ड। त्यसपछि मैले मोबाइल तल राखेँ र केही समयसम्म एकदम शान्त भएँ। मुखबाट कुनै वाक्य नै आएन, न त आँसु आयो, न कुनै रिस, न केही, बस खालीपन। त्यसको आधा घन्टापछि आँसु आयो र आधा घन्टासम्म नै एक्लै कोठामा गएर रोएँ। त्यो भिजाको लागि मात्र रोएको थिइनँ, म महिनौदेखि बनाइरहेको फ्युचरका लागि रोइरहेकी थिएँ। मलाई याद आयो त्यो आइल्सको तयारी, कन्सल्टेन्सीको चक्कर, ओडाको चक्कर, डकुमेन्ट्स, घरबाट खर्च भएको पैसा, आफ्नो मेहनत र त्यो एयरपोर्ट जुन मैले मनमा कति पटक इमेजिन गरेकी थिएँ, सबै एकैचोटि याद आयो। अनि एउटा विचार आयो, मैले सबैलाई निराश बनाएँ, सबैभन्दा धेरै आफूलाई। परिवारलाई कसरी भन्ने? त्यो साँझ मम्मीले सोध्नुभयो, के भयो? मैले केही बोल्न सकिनँ अनि अन्ततः भने, भिजा रिजेक्ट भयो। केही सेकेन्ड साइलेन्स भयो। मम्मीले धेरै केही भन्नु भएन, बस भन्नुभयो, ठिक छ, दुःख नमान, फेरि सोचौँला। त्यो एउटा वाक्य सुन्दा म झन रोएँ, किनभने कहिलेकाहीँ हामीलाई ठुलो स्पिच चाहिँदैन, हामीलाई केवल कसैले भन्नुपर्छ, ठिक छ, म तिम्रो साथमा छु। तर बाहिरको संसार त्यति जेन्टल थिएन। केही दिनपछि साथीहरूको सोसल मिडिया हेरेँ, कसैको भिजा ग्रान्ट, कसैको एयरपोर्टको फोटो, कसैले अस्ट्रेलिया पुगेको भिडियो, कसैले नयाँ सिटीको पिक्चर। सबैले अगाडि बढिरहेको जस्तो देखिन्थ्यो। अनि म त्यहीँ थिएँ, नेपालमा, एउटा रिजेक्सन लिएर। त्यति बेला मैले सोसल मिडिया बन्द गर्न थालेँ, किनभने अरूको खुसी देखेर मलाई खुसी लाग्दैन थियो भन्ने होइन, तर आफ्नै घाउ ताजा थियो। मलाई कम्पेरिजनले खाइरहेको थियो, उसको भयो, मेरो किन भएन, म कहाँ चुकेँ, मेरो लाइफ किन यस्तो भयो। केही दिन मैले आफूलाई हराएँ। म बिहान उठ्थेँ तर उठ्न मन लाग्दैनथ्यो, काम गर्न मन लाग्दैनथ्यो, फ्युचरबारे सोच्दा डर लाग्थ्यो। फेरि अस्ट्रेलिया अप्लाई गरौँ, अर्को कन्ट्री जाउँ, नेपालमै बसौँ, के गरौँ? मसँग कुनै जवाफ नै थिएन। एक दिन म एक्लै बसेर सोचिरहेकी थिएँ अनि अचानक एउटा प्रश्न आयो, यदि अस्ट्रेलिया कहिले जान पाइएन भने? त्यो प्रश्नले मलाई डरायो, तर त्यसपछि अर्को प्रश्न आयो, त्यसो भए के म आफ्नो लाइफ पनि रोक्छु? तर त्यहाँ मैले केही कुरा बुझ्न थालेँ। मेरो सबैभन्दा ठुलो गल्ती, मैले अस्ट्रेलियालाई एउटा अपर्च्युनिटी होइन, आफ्नो पुरा फ्युचर बनाएकी रहेछु। मलाई लाग्थ्यो भिजा लाग्नु भनेको लाइफ सक्सेसफुल हुनु हो, भिजा लागेन, लाइफ फेल्ड। तर वास्तविकता त्यस्तो रहेनछ। एउटा भिजा डिसिजनले मेरो क्यापेबिलिटी कसरी डिसाइड गर्न सक्छ? कसैले एउटा एप्लिकेसन रिजेक्ट गर्यो भन्दैमा म पढ्न सक्दिनँ, म काम गर्न सक्दिनँ, म पैसा कमाउन सक्दिनँ, म केही बनाउन सक्दिनँ? अवश्य सक्छु। त्यो रियलाइजेसन मेरो टर्निङ पोइन्ट बन्यो। मैले फेरि सुरु गरेँ, तर यसपटक अस्ट्रेलियाबाट होइन, आफैबाट। मैले सोचेँ, यदि मसँग अहिले अस्ट्रेलिया जाने बाटो छैन भने म अहिले नेपालमा के गर्न सक्छु? मसँग धेरै पैसा थिएन, ठुलो बिजनेस आइडिया थिएन, तर एउटा कुरा थियो, समय। र मैले त्यो समयलाई स्किलमा लगाउन सुरु गरेँ। मैले युट्युबबाट नै content creation, digital skill related कुराहरू सिक्न थालेँ। सुरुमा केही आएन। पहिलो महिनामा कमाइ लगभग शून्य। दोस्रो महिनामा पनि खासै केही भएन। कहिलेकाहीँ लाग्थ्यो, फेरि अर्को असफलता त होइन। तर यसपटक एउटा फरक थियो। पहिले म एउटा रिजल्टको लागि काम गर्थेँ, अब म आफूलाई तयार गर्न काम गरिरहेकी थिएँ। पहिलो कमाइ धेरै ठुलो रकम थिएन, 7500 थियो पहिलो महिनामा। त्यति अरूको लागि धेरै ठुलो रकम होइन, तर मेरो लागि त्यो पैसा करोडभन्दा कम थिएन। किनभने मैले पहिलो पटक आफूलाई भने, म आफै पनि केही बनाउन सक्छु, अस्ट्रेलिया नगई, विदेश नगई, ठुलो इन्भेस्टमेन्ट नगरी। मैले आफ्नै हातले पहिलो इन्कम बनाएकी थिएँ। त्यसपछि कन्फिडेन्स फर्किन थाल्यो। त्यसपछि ग्रोथ सुरु भयो। मैले स्किल सुधार्दै गएँ, काम बढ्दै गयो, सानो इन्कम ठुलो हुँदै गयो। एक दिन एउटा राम्रो अपर्च्युनिटी आयो, त्यसपछि अर्को। मैले पैसा सेभ गर्न थालेँ, घरमा कन्ट्रिब्युट गर्न थालेँ र एक दिन मसँग पहिले अस्ट्रेलिया गएपछि कमाउँछु भनेर सोचेको जति पैसा थिएन होला, तर एउटा कुरा थियो, म आफ्नो जीवन आफै बनाइरहेकी थिएँ। त्यो फिलिङ अस्ट्रेलिया पुगेर मात्र आउँछ भन्ने मेरो पुरानो सोच एकदमै गलत रहेछ। अनि मैले पुरानो रिजेक्सन फेरि सम्झिएँ, त्यो रोएर बिताएको रात सम्झिएँ। एक दिन मैले आफ्नो पुरानो भिजा रिफ्युजल इमेल पनि खोलेँ, धेरै महिनापछि। पहिले त्यो इमेल हेर्दा मेरो आँखा रसाउँथ्यो, तर त्यो दिन म मुस्कुराएँ। किन थाहा छ? किनभने मलाई अचानक एउटा कुरा बुझेँ। त्यो इमेलले मेरो फ्युचर रोकेको थिएन, त्यसको केवल एउटा डिरेक्सन रोकिदिएको थियो। यदि त्यो भिजा त्यति बेला लागेको भए सायद म अहिले अस्ट्रेलियामा हुन्थेँ। सायद राम्रो हुन्थ्यो, सायद नराम्रो पनि हुन्थ्यो, मलाई थाहा छैन। तर म यो चाहिँ जान्दछु, भिजा रिजेक्ट नभएको भए मैले आफूभित्रको यो भर्जन कहिले भेट्दिनथेँ। त्यसैले आज म त्यसलाई फेलियर मात्र भन्न सक्दिनँ, म त्यसलाई ब्लेसिङ इन डिस्गाइज भन्न थालेकी छु। तर यसको अर्थ रिजेक्सन राम्रो थियो भन्ने होइन। यो कुरा धेरै महत्त्वपूर्ण छ। म यो भिडियो हेर्ने कसैलाई पनि भन्न चाहन्न, भिजा रिजेक्ट भयो, पर्फेक्ट, अब खुसी हुनुहोस्। होइन, रिजेक्सनले मुटु नै दुखाउँछ, तर त्यो दुखाइलाई इग्नोर गर्नु पनि हुँदैन। यदि तपाईँले महिनौँ तयारी गर्नुभएको छ, पैसा खर्च गर्नुभएको छ, परिवारले पैसा जुटाएको छ, आफ्नो फ्युचर त्यहीँ देख्नु भएको छ अनि अचानक रिफ्युजल आएको छ भने दुखी हुनु नर्मल हो। आफूलाई केही समय दिनुहोस्। रुन मन छ, रुनुहोस्, तर आफूलाई सम्हाल्नुहोस् र बुझ्नुहोस् कि भिजा रिजेक्सन हुनु भनेको it's not the end of the world। त्यसपछि फेरि उठ्नुहोस्। र यदि तपाईँ अहिले अस्ट्रेलिया भिजा रिजेक्सन पछि यो भिडियो हेर्दै हुनुहुन्छ भने म तपाईँको फिलिङ बुझ्न सक्छु। सायद तपाईँले पनि अरूको भिजा ग्रान्ट भएको देखिरहनु भएको छ। सायद तपाईँको साथी अस्ट्रेलिया पुगिसकेको छ। सायद तपाईँको फ्यामिलीलाई के भन्ने भनेर डराइरहनु भएको छ। सायद तपाईँले सोचिरहनु भएको छ, अब मेरो फ्युचर के हुन्छ। म तपाईँलाई एउटा कुरा मात्र भन्न चाहन्छु, अहिले तपाईँलाई आन्सर थाहा नहुन सक्छ, मलाई पनि थाहा थिएन, तर जवाफ थाहा नहुनु भनेको फ्युचर छैन भन्ने होइन। तपाईँको एउटा प्लान असफल भएको हो, तपाईँ असफल व्यक्ति हुनुभएको होइन। एउटा भिजा रिजेक्सनले तपाईँको जीवनको अन्त्य गर्दैन। यो कुरा मैले आफ्नो जीवनबाट सिकेँ। भिजा रिजेक्ट हुन सक्छ, कसैले तपाईँलाई रिजेक्ट गर्न सक्छ, कहिलेकाहीँ हामी आफै पनि आफ्ना प्लान्सबाट हार्न सक्छौँ, तर जीवनले एउटा रिजेक्सनमा रोकिँदैन र रोकिनु पनि हुँदैन।
कहिलेकाहीँ हामीले चाहेको ढोका बन्द हुन्छ, हामी त्यसै ढोकाको अगाडि बसेर रोइरहन्छौँ, तर हाम्रो पछाडि अर्को ढोका खुलिसकेको हुन्छ, हामीले फर्केर हेरेकै हुँदैनौँ। मेरो लागि त्यो अर्को ढोका थियो आफैमा लगानी गर्ने, नयाँ स्किल सिक्ने, आफ्नो कन्फिडेन्स फर्काउने, आफ्नो इन्कमको स्रोत बनाउने र आफ्नो जीवनको कन्ट्रोल फेरि आफैले लिने। आज पनि अस्ट्रेलिया जाने सपना पूर्ण रूपमा मरेको छैन। सायद एक दिन म अस्ट्रेलिया जान्छु, सायद अर्को देश जान्छु, सायद नेपालमै बस्छु, मलाई थाहा छैन। तर अब मेरो ह्याप्पिनेस एउटा भिजा डिसिजनमा निर्भर छैन। त्यो नै मेरो सबैभन्दा ठुलो सक्सेस हो। किनभने पहिला म सोच्थेँ म विदेश गएपछि सफल हुन्छु। आज म भन्छु, म जहाँ छु त्यहीँबाट सफल हुन सुरु गर्न सक्छु। यदि तपाईँको भिजा अहिले रिजेक्ट भएको छ भने कृपया आफ्नो जीवनलाई पज नगर्नुहोस्। फेरि अप्लाई गर्न चाहनुहुन्छ भने तयारी गर्नुहोस्। अर्को कन्ट्री सोच्नुहुन्छ भने रिसर्च गर्नुहोस्। नेपालमै केही गर्ने हो भने त्यसमा लाग्नुहोस्। तर एउटा रिजेक्सन पछि आफ्नो कन्फिडेन्स चाहिँ रिजेक्ट नगर्नुहोस्, किनभने भिजा अफिसरले तपाईँको एप्लिकेसन हेरेर डिसिजन गर्न सक्छ, तर तपाईँको पुरा पोटेन्सियल उसले देखेको हुँदैन। तपाईँले अझै गर्न बाँकी धेरै कुरा छन्, जिन्दगी धेरै लामो छ, अझ धेरै बाटाहरू छन्, अझै धेरै भर्जन्स अफ you आउन बाँकी छन्। र सायद आज तपाईँ जुन रिजेक्सनको लागि रोइरहनु भएको छ, आफ्नो हार सम्झिरहनु भएको छ, केही वर्षपछि त्यही रिजेक्सनलाई हेरेर तपाईँ भन्नुहुनेछ, त्यो बेला मलाई सबै सकियो जस्तो लागेको थियो, तर वास्तवमा मेरो अर्को जीवन त्यहीबाट सुरु भएको रहेछ। त्यसैले यदि आज तपाईँ रोइरहनु भएको छ भने रुनुहोस्, तर भोलि उठ्नुहोस्, फेरि प्लान बनाउनुहोस्, फेरि प्रयास गर्नुहोस् र याद राख्नुहोस्, भिजा रिजेक्ट भएको हो, तपाईँको जीवन होइन। एउटा ढोका बन्द भएको हो, तपाईँको बाटो होइन। र कहिलेकाहीँ जुन रिजेक्सनलाई हामी अभिशाप सम्झिरहेका हुन्छौँ, त्यही नै पछि फर्केर हेर्दा हाम्रो जीवनको सबैभन्दा ठुलो ब्लेसिङ इन डिस्गाइज रहेछ भन्ने थाहा पाउँछौँ। All the best everyone.